नेपाल सरकारले बाघ संरक्षणका लागि अन्तर्राष्ट्रिय समुदायसँग गरेको प्रतिबद्धता अनुरूप बाघको वासस्थान र जैविक मार्ग संरक्षण गर्ने उद्देश्यले 2067 असार 28 गते मध्यपश्चिमाञ्चल विकास क्षेत्रको बाँके, दाङ र सल्यान जिल्लाको 550 वर्ग किलोमिटर क्षेत्र समेटी नेपालको 10औं राष्ट्रिय निकुञ्जको रूपमा बाँके राष्ट्रिय निकुञ्जको स्थापना भयो। यस निकुञ्जको पूर्वी सिमाना शिवखोला, पश्चिम कोहलपुर सुर्खेत राजमार्ग, उत्तर चुरे पर्वत र दक्षिण पूर्व पश्चिम राजमार्गमा रहेको छ। यो निकुञ्ज पाटेबाघ र हात्तीको महत्वपूर्ण वासस्थानको रूपमा रहेको छ। निकुञ्जभित्र वन्यजन्तु आवजातमा अप्ठ्यारो पर्ने महादेवपुरी बटलनेक क्षेत्र पनि पर्दछ। यो निकुञ्ज 200 इकोरिजन क्षेत्रमध्ये ट्यारिफ डल ग्रासल्यान्ड क्षेत्रको एउटा भाग पनि हो। यहाँ जैविक विविधताको दृष्टिले 8वटा इकोसिस्टम, 124 वनस्पति प्रजाति, 32 प्रजातिका स्तनधारीहरू, 300 भन्दा बढी प्रकारका चराका प्रजातिहरू, 58 प्रजातिका माछाहरू, 22 थरी सर्प तथा 6 प्रकारका उभयचरहरू पाइन्छन्। यस क्षेत्रमा 11 प्रजातिका दुर्लभ तथा सङ्कटापन्न स्तनधारीहरू र 50 प्रजातिका अन्तर्राष्ट्रिय स्तरमै दुर्लभ चराहरू रेकर्ड गरिएका छन्। बाँके, दाङ र सल्यान जिल्लाको 343 वर्ग किलोमिटर क्षेत्रलाई समेटेर निकुञ्जसँगै यसको मध्यवर्ती क्षेत्रको पनि घोषणा भएको छ, जसमा बाँकेका 7, दाङका 3 र सल्यानका 3वटा गाविस पर्दछन्। यी गाविसमा झण्डै 43,000 मानिसहरूको बसोबास रहेको छ। यो निकुञ्ज पश्चिममा बर्दिया राष्ट्रिय निकुञ्जसँग जोडिएको हुँदा ठूला वन्यजन्तुका लागि एकदमै महत्त्वपूर्ण वासस्थानको रूपमा रहेको छ। मुलुककै कान्छो राष्ट्रिय निकुञ्जले परिचित यो निकुञ्जमा दुर्लभ वन्यजन्तु बाघको सम्भावना खोज्दै तत्कालीन सरकारले 2067 सालमा निकुञ्ज स्थापना गर्यो। निकुञ्ज स्थापनासँगै बाँके राष्ट्रिय निकुञ्जले विभिन्न संघ संस्थाहरूको सहकार्यमा निकुञ्ज आसपासका समुदाय तथा मध्यवर्ती क्षेत्रका बासिन्दासँग वन्यजन्तुको संरक्षणसँगै जीविकोपार्जनका काम पनि गर्दै आइरहेको छ। विभिन्न संघ संस्थाहरूका बीचमा ZSL नेपालले बाँके राष्ट्रिय निकुञ्जसँगको सहकार्यमा मध्यवर्ती क्षेत्रका बासिन्दासँग विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। ZSL नेपालले मध्यवर्ती क्षेत्रका बासिन्दालाई बाँके राष्ट्रिय निकुञ्जसँग अपनत्व बोध गराउनका लागि मिति 2074 साल जेठ 9 गतेदेखि 12 गतेसम्म नवलपरासी र चितवनको अध्ययन तथा अवलोकन भ्रमणको आयोजना गर्यो। बाँके राष्ट्रिय निकुञ्जको पश्चिम सेक्टर कोहलपुर चौराहाबाट सुरु भएको अध्ययन तथा अवलोकन भ्रमण बाँके राष्ट्रिय निकुञ्ज पार गर्दै अगाडि बढ्यो। आरामदायी रमाइलो बसको यात्रा मध्यवर्ती क्षेत्रका बासिन्दाका लागि सायदै पहिलो अनुभव थियो। अन्य निकुञ्जका मध्यवर्ती क्षेत्रका बासिन्दाको जीवनशैली र कार्यक्रमहरू बुझ्नु नै अध्ययन तथा अवलोकन भ्रमणको उद्देश्य रहेको थियो। बिहान 9 बजे कोहलपुरदेखि सुरु यात्रा दाङको भालुबाङमा पुग्दा करिब 12 बजेको थियो। हामी त्यसै ठाउँमा खाना खायौं। खाना खाइसकेपछिको यात्रा हाम्रा लागि अझ सहज भयो। अध्ययन तथा अवलोकन भ्रमणमा सहभागीहरूको आकर्षक नाच हेर्दै जाँदा बाटो काटेको पनि हामीलाई पत्तो भएन। हामी नवलपरासीको दाउन्ने भन्ने ठाउँमा खाजा खायौं। खाजा पछिको यात्रा पनि हाम्रा लागि निकै रमाइलो भयो। हामी रमाइलो गर्दा गर्दै नवलपरासीको पिप्रहर सामुदायिक होमस्टे नवलपरासीमा पुग्यौं। हामी पुग्दा बित्तिकै पिप्रहर सामुदायिक होमस्टेमा भएको स्वागत सत्कारले हाम्रो मन तान्यो। स्वागत सत्कारसँगै भएको पिप्रहर सामुदायिक होमस्टेको सांस्कृतिक कार्यक्रम पनि हाम्रा लागि निकै यादगार बन्न पुग्यो।
पिप्रहर सामुदायिक होमस्टे सञ्चालन भइसकेपछि त्यस क्षेत्रमा भएको परिवर्तनका बारेमा पनि हामी केही बेर भलाकुसारी गर्यौं। पिप्रहर सामुदायिक होमस्टेका अध्यक्ष जनक बहादुर महतो।
जुन होमस्टे हुनुभन्दा पहिला त हाम्रो यहाँ सबभन्दा ठुलो कुरो बाटोघाटो नै चाहिँ एकदम साँघुरो थियो। बाटोघाटोमा चाहिँ फोहोर मैला चाहिँ कुनै व्यक्तिहरूलाई चाहिँ यस्तो किसिमको थियो कि कसैलाई सचेतना नै थिएन, सफा हुनुपर्छ भन्ने कुनै सचेतना थिएन। र त्यो जब होमस्टे सञ्चालन भइसकेपछि यहाँको जग्गाको मूल्य बढ्नु, मान्छेको आवात जावत बढ्नु र चाहिँ आफ्नो जुन छ नि आफ्नो सुगर सफाइ बोलीचालीमा चाहिँ धेरै चाहिँ परिवर्तन भइरहेको छ।
पिप्रहरको रमाइलो क्षणपछि हामी भोलिपल्ट बिहानै चितवन राष्ट्रिय निकुञ्जका लागि प्रस्थान गर्यौं। बिहानीको खाना चितवन राष्ट्रिय निकुञ्जको नजिकै फरेस्ट गेट इन रिसोर्टमा खाइसकेपछि हामी चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गर्यौं। केही बेरको हिँडाइपछि हामी चितवन राष्ट्रिय निकुञ्जको गोही प्रजनन केन्द्रतर्फ लाग्यौं, जहाँ चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृतले सो विषयमा हामीलाई जानकारी गराउनुभयो।
त्यसपछि तत्कालीन राजा मतलब राजा महेन्द्रबाट चाहिँ यो निकुञ्ज स्थापना मतलब त्यो भएको मतलब उहाँकै पालामा चाहिँ के भयो भने यो यसको सीमाङ्कन गर्ने, यसको ऐन कानुन बनाउने, त्यसपछिबाट 2030 सालमा विधिवत रूपमा यो स्थापना भयो। गैँडा बाघ पनि त्यही हिसाबमा छ। यो एवं रीतिले यसरी चाहिँ अहिले चाहिँ पुरै प्राकृतिक संरक्षण गर्ने हिसाबले संरक्षण भएको छ। यो।
चितवन राष्ट्रिय निकुञ्जको गोही प्रजनन केन्द्र, गिद्ध संरक्षण केन्द्र लगायतका स्थानहरूको अवलोकनपछि हामी साँझको बास बस्नका लागि अयोध्यापुरी सामुदायिक वन उपभोक्ता समिति अन्तर्गतको अयोध्यापुरी मध्यवर्ती होमस्टेमा पुग्यौं। अयोध्यापुरी मध्यवर्ती होमस्टेको बसाई हाम्रा लागि अझ धेरै यादगार बन्यो। मगर समुदायको बसोबास रहेको यो होमस्टेमा भएको सांस्कृतिक कार्यक्रमले हामी सबैको मन तान्यो। बाहिरबाट आएका पाहुनाहरूलाई पनि आफूसँगै नचाउने यहाँका कलाकारहरूसँग केही बेर हामी पनि सँगै नाचेर रमाइलो गर्यौं। निकै रमाइलो होमस्टेको बसाइपछि हामी भोलिपल्ट बिहान चितवनको सौराहातर्फ लाग्यौं। बिहानीको खाना सौराहामै खाएपछि हामी सौराहामा रहेको वन्यजन्तु आखेटो पहाड प्रदर्शनी तथा सूचना केन्द्रतर्फ लाग्यौं। वन्यजन्तु आखेटो पहाड प्रदर्शनी तथा सूचना केन्द्रमा रहेका विभिन्न वन्यजन्तुका मृत शरीर हेरिसकेपछि हामी बाघमारा मध्यवर्ती सामुदायिक वन अध्ययन तथा अवलोकनका लागि निस्कियौं।
यो गाविस थियो। 1 देखि 4 नम्बर वार्डसम्म हामीहरूले यसको एरिया लिएका छौँ र यो चारैतिर, यो जङ्गलको चारैतिर खोला छ। उत्तरमा बुढी राप्ती, पश्चिममा खगरी खोला र दक्षिणमा ठुलो राप्ती खोला।
बाघमारा मध्यवर्ती सामुदायिक वनको विषयमा जानकारी लिएपछि हामी हाम्रा सहभागीहरूको प्रतिक्रिया पनि लियौं, किनकि यो दिन हाम्रा लागि अवलोकनको अन्तिम दिन थियो। 3 दिनको अध्ययन तथा अवलोकनपछि हामीसँग रहेका भ्रमणमा सहभागीहरूको धारणा यस्तो थियो।
र अहिले एउटा अवसर हामीले चाहिँ जेठेसेल संस्थाबाट अथवा अफिसबाट चाहिँ जो पायौँ, यो हाम्रा लागि धेरै नै उपलब्धिमूलक छ। हामी चाहिँ यसको उपलब्धि अवश्य लिनेछौँ। यो जेठेसेलकै कारणले गर्दा हामीले चाहिँ यो उपलब्धिमूलक भ्रमण चाहिँ हामीले पाएका हौँ।
र यो यसलाई सिफारिस गर्ने बाँके राष्ट्रिय निकुञ्जको सरहरूको पनि हात छ र म उहाँहरूलाई मुरी मुरी भकारी भकारी धन्यवाद दिन चाहन्छु।
2.5 लाखको पैसा हामीलाई वितरण गर्यो। हामीलाई त्यो पैसा हामीले ठिक ठाउँमा लगानी गरेर भोलि गएर फेरि त्यही पैसालाई फिर्ता गरी अनि हाम्रो त्यही पैसाबाट आफ्नो जीवन आर्जन गरेर आफ्नो समुदायलाई बचाउँ र आफू पनि एउटा जिउने वातावरण सिर्जना गरौँ भन्ने नै मेरो भनाइ हो।
यो के भन्छ, आज समुदायले दिएको पैसाले अलिअलि हामीले पनि समुदाय गराउँ कि भनेर अलिअलि के भन्छन् अनि बाख्रा साख्रा पालौँ भनेर गरिरहेका छौँ। हाम्रो पनि समुदाय बनाउँला भन्ने अलिअलि खै हाम्रो त अलिअलि सिकिसकेका छौँ। अब घरको वरिपरिको छिमेकीले सिक्न सक्दैन।
अनि हामीले हामीलाई वन बनाउनु पर्छ, कसरी बनाउनु पर्छ, के गरी बनाउनु पर्छ भन्ने कुराहरू हामी कार्य समितिको मान्छे एकजुट भएर अगाडि बढ्यौँ भनेपछि अनि उपभोक्तालाई हामीले हाम्रो लागेको बाटोहरूमा, हाम्रो लागेको लाइनहरूमा ल्याउन सक्यौँ भनेपछि अनि हाम्रो काम सफल हुन्छ। अनि हाम्रो बाँके के भन्छ, बाँके राष्ट्रिय निकुञ्ज हामी कान्छै हो, लास्टै हो, तर पनि हामीले केही गर्न खोज्यौँ र गर्न सोच राख्यौँ भनेपछि हामीले अगाडि बढ्न सक्छौँ।
विगत 4 वर्षको उपलब्धिमा हामीले धेरै सङ्घर्ष गरेर त्यसलाई अगाडि बढायौँ है। अहिले त्यहाँको स्थिति हेर्दाखेरि अझै पनि हामीले गर्नुपर्ने धेरै नै छ। त्यो अनुभव छँदैछ, तैपनि यहाँका अरू होमस्टे पनि घुमौँ, के कस्तो छ त्यहाँको वातावरण बुझौँ होइन, त्यहाँको भौतिक संरचनाहरू कस्ता छन्, आर्थिक स्थिति, त्यहाँको रीतिरिवाज कस्तो छ भनेर हामीले यो भ्रमणले अवश्य नै हामीलाई सचेत बनाएको छ है।
निकुञ्जहरूमा रहेका मध्यवर्तीमा होमस्टे लगायत समूह समितिहरूले कसरी आफ्नो आय आर्जन गर्नुभएको छ, उहाँहरूले निकुञ्जबाट पीडित त हुनुहुन्छ, तैपनि कसरी हुन्छ उहाँको आय आर्जन राम्रोसँग सक्रिय अगाडि बढाउने।
हामी चाहिँ बाँके राष्ट्रिय निकुञ्ज र बाँके राष्ट्रिय निकुञ्जमा त्यहाँ बसेर काम गर्दा र त्यहाँको वातावरण भौगोलिक सबै हेर्दाखेरि चाहिँ त्यहाँबाट यहाँ आएर हामी धेरै कुराहरू सिक्यौँ। 3 दिनको भ्रमणमा हामी धेरै कुराहरू सिकेर त्यहाँ हामीले यही कुरालाई लागू गर्ने प्रयास गर्नेछौँ र धेरै धेरै हाम्रो उपलब्धि हुनेछ यो तालिम के अरे भ्रमणले गर्दा। र त्यहाँका समूहहरू, युवाहरू, सिबिएपियुमा लागेका विशेष गरी उहाँ सिबिएपियुका टिमहरूलाई नै हामीले यस बारेमा र हामी यहाँका उपलब्धिहरू र यहाँका आय आर्जनहरू कसरी भइरहेका छन् भन्ने कुराहरू त्यहाँ गएर हामीले समूह र समुदायहरूलाई सिकाउन सक्यौँ भने अवश्य पनि हामीले पनि यही चितवन राष्ट्रिय निकुञ्ज भन्दा पनि कम हुने छैन।
पवित्रा रावत, म चाहिँ 13 पुल भरैयामा पर्छ। हामी चाहिँ 3 दिने भ्रमणमा यहाँ आएर केही कुराहरू, अब सबै कुराहरू सिकेका छौँ, जस्तो जानकारी हामीले पाएका छौँ। हामी यो सिकेर हामी चाहिँ गाउँघरमा समूहहरूमा गएर सिकाउनेछौँ र गर्नेछौँ।
र बाँके राष्ट्रिय निकुञ्ज अन्तर्गत मध्यवर्ती क्षेत्रमा जसरी यो जियोलोजिकल सोसाइटी अफ लन्डन ZSL नेपालले विभिन्न समूह बनाएर त्यस क्षेत्रका स्थानीय समुदायलाई संरक्षणमा सहभागी गराउँदै त्यस क्षेत्रका स्थानीय समुदायको आय आर्जनमा वृद्धि गर्नका लागि सहयोग गरेका विभिन्न समूहहरूका सदस्यहरूलाई जसरी चितवन राष्ट्रिय निकुञ्ज र त्यस क्षेत्रका आसपासमा भएका पर्यटकीय क्षेत्रहरू र विभिन्न समूहले गरेका चाहिँ जीविकोपार्जनका कामहरूको अध्ययन अवलोकन गराउने जुन अवसर प्रदान गरेको छ ZSL नेपाललाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सहभागीहरूको धारणासँगै हामी 12 गते बेलुकी चितवनको सौराहाबाट बाँके निकुञ्जका लागि प्रस्थान गर्यौं। यसरी 3 दिनसम्मको अध्ययन तथा अवलोकन भ्रमण हाम्रा लागि निकै लाभदायी बन्यो। बाँकेदेखि नवलपरासी र चितवनसम्मको अध्ययन तथा अवलोकन भ्रमणले निकुञ्ज आसपासका बासिन्दाहरूलाई जैविक विविधताको संरक्षणमा टेवा पुगोस् भन्ने उद्देश्यका साथ यस प्रकारको अध्ययन अवलोकन भ्रमणको आयोजना गरिएको ZSL नेपालका बाँके बर्दिया फिल्ड अधिकृत पवन गौतमको भनाइ छ।
हामी ZSL नेपालले चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा रहेका मध्यवर्ती क्षेत्रमा रहेका जनताहरूलाई आयआर्जनको कार्यक्रमको अन्तर्गत विभिन्न मध्यवर्ती समूहहरूमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेका थियौँ, जस अन्तर्गत गाबर भ्याली होमस्टे, त्यसपछि बुलबुले मध्यवर्ती समूह, त्यसपछि शहीद मध्यवर्ती समूह, मनोकामना मुक्तिनगर, यी लगायतका समूहहरूमा हामीले विभिन्न खाले तरकारीदेखि होमस्टे लगायतका र पशुपालन लगायतका आयोजना कार्यक्रमहरू सञ्चालन सुरुवात गरेका थियौँ। सो अन्तर्गत त्यहाँका जनताहरू जो चाहिँ त्यो कार्यक्रममा, त्यो आयोजना कार्यक्रममा सहभागी थिए, तिनीहरूलाई चाहिँ केही नयाँ कुरा अथवा नयाँ ठाउँमा जहाँ चाहिँ अलिकति विकास भइसकेको छ अथवा निकुञ्जले मान्छेले केही फाइदा देखेको छ, जुन चाहिँ चितवन र यसको मध्यवर्ती क्षेत्र थियो, त्यहाँ चाहिँ यसरी भ्रमण लान पाइयो भने उहाँहरूले त्यहाँ चाहिँ त्यो कुराहरू सिकेर आएर चाहिँ आफ्नो जीवनमा पनि लागू गर्ने र त्यसले केही संरक्षणमा टेवा पुग्ने भन्ने विश्वासका साथ हामीले चाहिँ यो अध्ययन अवलोकन भ्रमण सञ्चालन गरेका थियौँ। यसबाट चाहिँ अब हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि यी हामीले जतिजनालाई हामीले 40 जनालाई भ्रमणमा लिएर गयौँ, ती सबै चाहिँ एकजना गाउँका साधारण मानिसहरू थिए। उहाँहरूलाई चाहिँ जीविकोपार्जन अथवा यो निकुञ्जसँग चाहिँ जोडिएर हामीले जीविकोपार्जन गर्छौँ भन्ने कुरा पनि धेरै कम ज्ञान थियो जस्तो हामीलाई अनुभूति भएको थियो। यस कारणले यो कुरा चाहिँ निकुञ्ज चाहिँ उहाँहरूसँग सँगै रहेर उहाँहरूको विकास, उहाँहरूकै जीविकोपार्जनमा सहयोग गर्ने र यहाँको जैवविविधतालाई नै संरक्षण गर्ने भन्ने हिसाबले त्यो सन्देश दिनको लागि र उहाँहरूलाई चाहिँ त्यो वैकल्पिक व्यवस्था अथवा वैकल्पिक आयोजनको व्यवस्था गर्नको लागि चाहिँ टेवा पुर्याउन सकिन्छ भन्ने हेतुले हामीले यो आयोजना गरेका थियौँ।
संरक्षणको क्षेत्रमा जेडएसएल नेपालले बाँके राष्ट्रिय निकुञ्जमा खेलेको भूमिकाका बारेमा जानकारी गराउँदै बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत दिलबहादुर पूर्जा।
यो निकुञ्जको मध्यवर्ती क्षेत्रहरूमा चाहिँ वन्यजन्तु र मानवको द्वन्द्वलाई चाहिँ कम गराउनको हेतुले हामीले चाहिँ अहिले बालापुरमा मेस वायर हामीले स्थापना गरेका छौँ। यसमा चाहिँ हाम्रो साझेदार संस्था जेडएसएल र सँगसँगै एनटिएनसीले पनि सहयोग गरेको छ र विभिन्न समयमा चाहिँ स्थानीयहरूलाई चाहिँ आय आर्जन सम्बन्धी गतिविधिमा चाहिँ बाहिरका राष्ट्रिय निकुञ्जहरूले के के गरिरहेका छन्, त्यो क्षेत्रका बफर जोन क्षेत्रका जनताहरूले के के गरिरहेका छन् भन्ने कुराहरूमा चाहिँ उहाँहरूको सिकाइलाई विकास गर्नको लागि अध्ययन भ्रमणहरू पनि लाने गरिएको छ। यति मात्र नभएर विभिन्न किसिमका चाहिँ तरकारी खेती, पशुपालन लगायतका कुराहरूमा चाहिँ जेडएसएल नेपालले चाहिँ पनि सहयोग गरेको छ। यसबाट चाहिँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ वन्यजन्तु र मानवको द्वन्द्व चाहिँ कम गराउने साथसाथै वन्यजन्तुहरूको चाहिँ निकुञ्जभित्र वन्यजन्तुहरूको चाहिँ सङ्ख्या वृद्धि गर्ने काममा पनि यसबाट चाहिँ सहयोग भएको छ। र यति मात्र नभएर चाहिँ वासस्थान व्यवस्थापनका कार्यहरूमा पनि जेडएसएल नेपालले चाहिँ सहयोग गरेको छ।
पछिल्लो समयमा जेडएसएल नेपालले बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ।